गुरु कञ्चन गुरु पारस गुरु चन्दन परमान, तुम सतगुरु दीपक भए कियो जो आप समान। गुरु कञ्चन स्वर्णबाट निर्मित आभूषणले जसरी सामान्य व्यक्तिलाई आकर्षक, उज्यालो र मूल्यवान बनाउँछ, उसै गरी गुरुको मार्गनिर्देशले हाम्रो जीवनको लक्ष्य र उद्देश्यको मूल्य अभिवृद्धि गर्छ, जीवन रथको गतिलाई सहज र सुगम बनाउँछ। गुरु पारस, जसरी पारसले सामान्य धातुलाई स्पर्श गर्नासाथ स्वर्णमा परिवर्तित गरिदिन्छ, त्यो प्रकारको मान्यता चलेको छ। उसै गरी जीवनका विकृत, कुसङ्गत र अपूर्ण अवस्थाहरूलाई गुरुको शिक्षा, सत्सङ्गको स्पर्शले स्वर्णिम, पवित्र र सुसंस्कारित बनाउँछ। गुरु चन्दन परमान, जसरी चन्दनको सुवासले वरिपरिको वातावरण सुगन्धित गर्दै हरेकको मनमा शान्ति, पुलक र प्रसन्नता बढाउँछ, उसै गरी गुरुको सानिध्यता, अमृतमय वाणी र करुणामय व्यवहारले हाम्रो जीवनमा शीतलता, आनन्द र मैत्री भावको जागरण गर्छ। तुम सतगुरु दीपक भए कियो जो आप समान, यानि कि सद्गुरु त्यो प्रज्वलित दीपक हो जसले शिष्यरूपी दियोलाई आफू जस्तै ज्वाज्वल्यमान् बनाउँछ। सद्गुरु त्यो हो जसको सोचमा सत्यता, बोलीमा माधुर्यता र व्यवहारमा स्पष्टता छ, जो स्वयं अहंकारबाट विमुक्त छ, जसले दया र करुणाको व्यावहारिक पाठ सिकाउँछ, जो क्षमाशील छ, जसमा दुर्जन र अयोग्यलाई सज्जन र सुयोग्य बनाउने त्यो प्रकारको क्षमता छ, जसले आधिदैविक, आधिभौतिक र आध्यात्मिक तापलाई हटाउँदै अभ्युदय र निःश्रेयसको मार्गमा आफू जस्तै स्वतन्त्र भई अघि बढ्न र सत्कर्म गर्न प्रेरणा दिन्छ। त्यस्ता ज्ञानयोग, कर्मयोग र भक्तियोगका प्रेरणामूर्ति भूत, वर्तमान र भविष्यका सबै गुरु र सद्गुरुहरूप्रति अखण्ड दण्डवत प्रेम प्रणाम गर्दै यो गुरु पूर्णिमा व्यास जयन्तीको हार्दिक हार्दिक शुभकामना। धन्यवाद।